दादा, टीका लाउन आउनुस्, टीकाको साइत भइसक्यो।
भूमि, ए भूमि।
के भयो दादा, किन चिच्याउनु भएको?
तँलाई मैले मेरो कोठाभित्र नछिर भने होइन, किन छिरिस?
होइन, म हजुरको कोठामा कहिले छिरेँ?
अझ झुट बोल्छेस्? तँ नगएकी भए मेरो सिरानी मुनिको 1000 रुपियाँ कहाँ गयो त?
मलाई के थाहा, मैले लगाएको छु त अनि।
तेरो नयाँ हेडफोन कहाँबाट आयो त?
हजुरले नै सिरान मुनिबाट झिकेर लैजा भन्नुभएको होइन र दादा?
मेरो पैसाले किनेको, ऊ पो मजाले सुनेर बस्दै रहेछ।
लैजा लैजा, कति न उसकै पैसाले किने जस्तो गर्छ। बाबाको पैसामा आफ्नो हक जमाउन खोज्छ। अरूका दादाहरूले आफ्नो बहिनीलाई माया गरेर के के किनेर ल्याइदिन्छन्, आफ्नो भने न काम गर्छ न घर हेर्छ, अझ उसकै ठुलो स्वर। उल्टै मेरै सानो पनि देखि सहँदैन। यस्ता दाइ हुनुभन्दा त नभएकै बेस। एक दिन बिहे गर्न जान्छु अनि यसलाई भेट्न कहिले आउँदैन, अनि थाहा पाउँछस् तैँले। सायद दादा अझ त्यही कुराले रिसाइरहनु भएको जस्तो छ।
बुनु, बुनु, टीका लगाइदिन्नस् मलाई? साइत त भयो त। तँ त मेरो गुडिया होस् बुनु, यति सानो कुरामा पनि रिसाउँछु त लाटी। हिँड, टीका लगाउने साइत जान्छ फेरि। बरु भन, तँलाई के गिफ्ट चाहिन्छ?
मलाई गिफ्ट चाहिँदैन दादा, हजुरले मेरो हातको टीका लगाइदिए पुग्छ। हिँड्नुहोस् जाउँ।
मैले तिमीलाई आफ्नै पैसाले किनेर ल्याइदिएको।
के छ दादा यसमा?
खोलेर हेर न आफै।
जानु दादा, हजुर आजको दिन पनि सताउनुहुन्छ, बोल्दिनँ हजुरसँग।
सरी बाबा सरी, एकचोटिलाई माफ गरिदेऊ। यो चाहिँ तिमीलाई साँच्चीकैको गिफ्ट।
वाउ दादा, हेडफोन। वाउ दादा, जब अपोइन्टमेन्ट लेटर, त्यो पनि मेरो लागि।
यस बुनु, भोलिदेखि तिमी जब गर्न जानेछौ।
Thank you दादा।